नमस्कार, आज उत्तरी काठमाडौँको रमणीय र लोकप्रिय स्थान तारेभिरमा अवस्थित चटपटे पसलको अवलोकन गरौँ। तारेभिर उक्लिने दोबाटो छेउको शिरीषको छहारीमा छ तारेभिर चटपटे पसल। सजिलै उपलब्ध हुने बाँस, काठ, डोरी, केही प्लास्टिकले बनाइएको छ। कतै छानो टाल्न बाँकी छ। ग्राहकहरूका लागि बाँसकै छरितो बेन्च पनि बनाइएको छ। खुल्ला छ, वरिपरि सबैतिर हेर्न सकिन्छ। रमाइलो छ ठाउँ तारेभिर चटपटे पसल। यसै पसलका सञ्चालक दाई राजकुमार तामाङसँग केही कुरा गरेका छौँ, सुनौ उहाँको कुराहरू। यो काम सुरु गर्छु भन्ने चाहिँ हजुरलाई कसरी चाहिँ त्यो प्रेरणा मिल्यो दाइ?
खास गरी चाहिँ यो काम सुरु हुन्छ कि जस्तो लागेको थियो। अनि यसो बुझ्दै गरी गरौँ जस्तो लाग्यो। अनि त्यहीदेखि राखेको यो मैले यो चटपटे राखेर के हुन्छ कि भनेर जस्तो लाग्यो, अनि राखेको थियो। अनि मान्छेहरू पनि यतै उतै अलिकति आउनु सुरु, यसो यही भिड हेर्नलाई आउनु भयो। अनि तारेभिरमा के छ त भन्छ, ढुङ्गा मात्रै छ, त्यो ढुङ्गा हेर्ने बिचरा जाने हो नि। अनि अब यसो बाटो साटो लाइन कस्तो छ भन्छन्, बाटो अप्ठ्यारो भन्छन्। कुनै कुनै आउनु भएको साथीहरू पनि के हेर्नु।
कति भयो त यो सुरु गर्नुभयो हजुरले?
मैले यो सुरु गरेको 2 वर्ष भयो हजुर।
2 वर्षदेखि निरन्तर लागिरहनु भएको छ?
निरन्तर लगाइरहेको छु मैले 2 वर्षदेखि त।
अनि यसले आफ्नो घरको खर्च टार्नलाई के कतिको सहयोग के गरेछ दाइ?
यो घरको सहयोग भन्दा अब काम छैन, जागिर पनि छैन, टाइमपास जागिर पनि छैन। यसो टाइमपास गरौँ हुन्छ कि भनेर टाइमपास गरिरहेको थियो। अनि खोइ अब जागिर छैनन्, बुढी सिकाल्नु जागिर लाउनुमा कोही छैन। अब ढुङ्गा माटोको काम गरौँ भने बुढी सिकाले लगाइसक्यो, छुइसक्यो, काले बोलाउनु पनि होइन। अनि यसो घर आसी काम गर्छु, बस्छु। अनि कहिले कहिले यस डाँडामा आउँछु, चना चटपटे बेच्छु।
कमाइ के कति हुन्छ केही भन्न मिल्छ?
कमाइ के हुनु, कहिले हुन्छ कहिले हुँदैन, कहिले 600-600 हुन्छ, कहिले 400-500 हुन्छ, कहिले हुँदै हुँदैन।
स्थानीय सरकार छ भन्छन् दाइ है, हजुरले यो ठाउँमा यो भेगमा आफू जन्मिनु हुर्किनु भयो, यहीँ सबै गर्नुभयो। पहिलादेखिबाट अहिलेसम्म स्थानीय सरकार भएर चाहिँ केही परिवर्तन भएको, केही आफूलाई सहज भएको जस्तो केही अनुभव भएको छ दाइ?
खोइ अहिलेसम्म त अनुभव केही छैन। स्थानीय सरकार भएर के गर्नु, कोही बाटो काठमाडौँ छेउ भन्ला, नजिकै भन्ला, बाटो घाटो यस्तै छ अहिलेसम्म। कोही अब यो बाटोलाई अलिकति बनाएर तुलाएर यसै अब ढुङ्गामा पौवाहरू राखेर सोलिङ राखेर कहीँ बिग्रेको ठाउँमा सोलिङ पिच गरिदिए राम्रो हुन्थ्यो। सरकारले पनि कोही काठमाडौँ छेउमा केही गर्न नदिनु भयो।
तर स्थानीय नेता त यहीँका नेता हुन् नि होइन? यहीँका नेताले चाहिँ के भन्नुहुन्छ? केही हजुरसँग भेटघाट गर्ने, कहिलेकाहीँ टोल छिमेकमा आउने, गाउँघर घुम्ने गर्नुहुन्छ?
अब यहाँको नेतालाई अब त खोइ हामी जस्तो गरिब केले हेर्छ र नेताले पनि अब हुने मात्रै हेर्छन्। अब बनाउँछु बनाउँछु ल्याउँछु भन्नुहुन्छ, अहिलेसम्म कोही बाटो यस्तै छ, के बनाउनु र? अब त्यो लाइनमा हामी जाउँ भने हामीलाई मान्ने होइन उनीहरूले।
बच्चा बुच्ची घरमा घर परिवारमा के कसो छ दाइ?
मेरो घर परिवारमा 4जना छन्, 2जना बच्चाहरू चाहिँ पढिरहेको छ। अब यो अब व्यवसाय अब केही छैनन्, यहाँ डाँडामा आउने कहिले कहिले यसो घाम तापेको जस्तो हुन्छ, हावा खाएको जस्तो हुन्छ, चटपट राख्ने। अनि यसो कहिले कहिले त अब प्राइभेट काम कुल्ली काम जस्तो पाइन्छ, त्यो काममा जाने, अनि त्यतिकै टार्ने टार्ने। खोइ
अरू केही छ दाइ?
अरू केही छैन।
आज ग्राहक सङ्ख्या अलि बढ्यो, खट्टे आधा दिनमै सकियो। दाई खट्टे मगाउँदै हुनुहुन्छ।
ओ भिमलो सरस्वती त न्योइ खाटे बा मैनले हो सरस्वती त खाटे जा खाटे लिएर भन के माला भयो भने त्यो सामुलो भने त अलि चिया त
मलाई देख्दा मोबाइल भइसक्यो अब।
फोन ला त उसलाई त अलि
फोन ला क्यो हाजी क्यो हाजी जानी भन्छु।
खट्टे आइपुग्यो। अब दाइले हामीलाई मिठो चटपटे बनाएर खुवाउँदै हुनुहुन्छ। उहाँले के के हाल्नुहुन्छ, कसरी बनाउनुहुन्छ, उहाँकै मुखबाट सुनौ।
मैले प्याज हाल्छु, गाजर हाल्छु, खोर्सानी हाल्छु, आलु हाल्छु, चना हाल्छु, अनि भुसा हाल्छु, अनि मसला 8-9 थरीको मसला हाल्छु, चलाउँछु। यो लसुन, यो अमिलो, यो तेल, यो कलर हाल्छु, बनाउँछु।
कलर चाहिँ लान्छु ल त्यो औ तैँले फेरि खानु नि त, यो पनि चाख्नु। एउटै हो। एउटै होइन, हामीले यसमा भइहाल्यो, छुट्टै हो नि।
बाटोको अवस्था सुध्रिए धेरै मान्छे घुम्न आउने र रमाइलो हुने स्थानीय रजनी लामाको सोच रहेको छ।
नेपाल सरकारले यो बाटोलाई किनभने पिच गर्दै राम्रो रमाइलो बनाइदिनु भए हुन्थ्यो, खुसी हुन्थ्यो हामीलाई। धेरै धेरै मान्छे घुम्न आउनु भए। के गर्ने, गर्नुहुन्छ कि गर्नुहुन्न के थाहा होइन।
कपालै चिसो छ।
तिमीलाई मिल फेरि।
अब आएर त्यो उतै चाहिँ तैरा। ल जाऊँ सानो।
दिन ढल्दै गएसँगै राजकुमार दाई आफ्नो गरिखाने सामानको पोको डोकोमा कसेर घर जानुहुन्छ र भोलि फेरि यसरी नै यही डाँडामा आएर आफ्नो पसल चलाउनुहुन्छ, चटपटे बेच्नुहुन्छ। नगरकोटलाई टक्कर दिने ठाउँ हो तारेभिर। आन्तरिक पर्यटकको बुझाइ यस्तो रहेको छ।
यो काठमाडौँबाट एकदम नजिक होइन, एकदम राम्रो भ्यू भएको ठाउँ, एकदम राम्रो छ, हरेक कुरा पाइन्छ। एकदम लोकल पुरानो तामाङ बस्ती र नेवार बस्ती छ तारेभिरमा। यहाँ सबै अर्ग्यानिक कुराहरू पाउँछ, सबै सुविधा छ। त बाटो चाहिँ यो बर्खामा चाहिँ नराम्रो हुन्छ, आउन धेरै गाह्रो हुन्छ लोकल टुरिस्टहरूलाई पनि होइन। तर अहिले चाहिँ हिउँदमा चाहिँ राम्रो चल्छ। तर सरकारले चाहिँ यो बाटो राम्रो बनायो भने तारेभिर भनेको एउटा नगरकोटलाई टक्कर दिने ठाउँ हो टुरिज्ममा।
सरकारको थोरै चासोले यहाँका ठुला सपनाहरू पुरा हुन सक्छन्। सम्बन्धित निकायको ध्यान जाओस्। आजलाई यति नै, फेरि भेटौँला।